एउटा खुसी परिवारमा हाँसी खुसी बाँचिरहेको हुन्छ। ती परिवारका सदस्यको मुहारमा सधैँ उज्यालो चम्किरहेको हुन्छ। अकस्मात यस्तो ठुलो घटना निम्त्याइदिन्छ। दर्शकवृन्द नमस्ते, म दीक्षा बुढा छेत्री डीबीसी नयाँ खबरमा सम्पूर्ण दर्शकलाई स्वागत गर्दछु। दर्शकवृन्द, आज मैले एक टुहुरी नारीको कथाको वास्तविक जीवनमा ठुलो चोट खाएको कथा प्रस्तुत गर्दैछु। यो भिडियो हेरेर अन्तिमसम्म हेरेर सहयोग गरिदिनुहोला। एक TikTok viral star Puja Acharya, ती दुःखका टिकटक हेरेर हामी कोहलपुर पूजा दिदीको घरमा गएका थियौँ। तर पूजा दिदीको रमाएका टिकटक होइनन् कि सधैँ रोएर टिकटक बनाइरहनुहुन्थ्यो। वास्तविकता के रहेछ भनेर हामी त्यहाँ पुगेका थियौँ, तर ती पीडाको कथा अर्कै पो रहेछ।
तपाईँ त जानुभयो नि, मैले यहाँ कति सुन्नुपर्छ, कति सुनाउँछन्, कति भन्छन्। तपाईँ त जानुभयो, आनन्द भयो तपाईँलाई त, मलाई एक्लै छोडेर। किन मेरो आश समाउनु भएको, यति चाँडै छोड्ने थिएँ भने। कसरी बिर्स्यौँ के तपाईँलाई मैले, आँसु पनि कहिले सिद्धिन्न।
तपाईँ चिन्न सक्नुहुन्छ, हामी देखाउँछौँ चारवटा लास, कुन लास चिन्नुहुन्छ भन्दा मैले मेरो बुढोको लास चिनिसकेको थिएँ कि अनुहार थिएन, दुईवटा दाँत मात्रै थियो है, अरू शरीर सबै बुढोको थियो कि नाङ्गै थियो, शरीरमा लुगा केही थिएन, शरीरभरि लेउ लागेको थियो। चारजनाकै लास दोलालघाटमा उनीहरूले भेटाएको रहेछन्। अनि मलाई चिन्नुहोस्, तपाईँ कुन लास चिन्नुहुन्न, चिन्नुहुन्छ, अरू लास त सनाखत भइसकेको छ, एउटा लास सनाखत भएको छैन भन्दाखेरि मैले जुन लास सनाखत भएको थिएन त्यो लास चाहिँ मैले मेरो हो भनिसकेको थिएँ कि नचिन्ने भए, म नचिन्ने भए त अरू लासलाई पनि भन्थेँ होला नि।
4-4 महिना राखेको त्यो कुहिएको लास पनि हजुरले चिन्नुभयो?
नै कम्प्युटरमा खिचेको लास हो, उनीहरूले त एक महिनासम्म राखेर जलाइसके, कोही खोजी गर्न नगएपछि, मान्छेहरू खोज्न नगएपछि
ए, जलाइसकेको त्यो फोटोहरू प्रहरीले राखेको त्यो फोटोबाट तपाईँले चिन्नुभएको?
मैले फोटोबाट नै चिनेको।
पूजा आचार्यको श्रीमान आजभन्दा 4 वर्ष अगाडि काभ्रेमा जानुभएको थियो। काममा हुँदा परिवारको रेखदेख गरिरहने, छोराछोरी के गरिरहेका छन् भनेर सोधपुछ भइरहने, सम्पर्कमा आइरहनुहुन्थ्यो। अकस्मात 3-4 महिना हुँदा पनि उहाँ सम्पर्कमा आउनु भएन, बेपत्ता हुनुभयो। कहाँ हराउनु भयो, मेरो श्रीमान कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, किन यतिका दिनसम्म सम्पर्कमा आउनु भएन भनेर सोध्दै पीडित हुँदै त्यस्तै बिताइरहनु भएको थियो। पीडित पूजा आचार्यको श्रीमानको खोज्नलाई काभ्रे जिल्लामा पुग्नुभयो। त्यहाँ पुग्दा त अर्कै समाचार सुन्नु पर्यो। पूजा आचार्य त्यस्तो कुरा सुन्दा छाँगाबाट खसे झैँ भएर बेहोस हुनुभयो। पूजा आचार्यको श्रीमानलाई कसले मार्यो, किन मार्यो, कहाँ मारियो, के कारणले मारियो भनेर अहिलेसम्म थाहा छैन। पीडित पूजा आचार्यले अहिलेसम्म न्याय पाउनु भएको छैन। आफ्नो श्रीमानको न्यायको लागि आवाज उठाइरहनु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। पक्कै पनि यो भिडियो अन्तिमसम्म हेरेर उहाँसँगका कुराकानी।
म रुँदा यो पनि रुन्छ कि यसले यसको म रोएको देख्यो भने यसको टाउको दुख्यो मम्मी भन्छ, नरोएको कुनै दिन पनि छैन। सम्पूर्ण टिकटक साथीहरूले नरुनुहोस् नरुनुहोस् अनि हौसला दिनुहुन्छ, उहाँहरूको राम्रो कमेन्ट गर्नुभएको छ अहिलेसम्म मलाई टिकटकको मित्रहरूले धेरै राम्रो कमेन्ट गरेर उहाँहरूको कमेन्ट हेरेर चाहिँ मैले आफ्नो चित्त बुझाउँछु। मेरो घर फ्यामिलीहरूले मलाई, मेरो इष्टमित्रहरूले सपोर्ट नदिए पनि ठिक छ, मलाई टिकटक मुटुहरूले चाहिँ यति मिठो कमेन्ट गरिदिनुहुन्छ भनेर आफ्नो मन भुलाउँछु है। नरुनुहोस् भन्नुहुन्छ तर मन मान्दैन कि आफूलाई मेल खाने गीतहरू आउँछ अनि रुने मन लाग्छ, रोएर नै परासु धेरै जस्तो बनाउँछु।
बीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
मेरो नाम चाहिँ टिकटकमा पूजा आचार्य छ अनि मेरो आफ्नो रियल नाम चाहिँ अम्बिका आचार्य छ।
आचार्य है, अरू सन्चै हुनुहुन्छ?
हजुर हजुर ठिकै छु।
के गर्नु भएको छ आजभोलि?
आजभोलि अब केही छैन, यस्तै घरमै हो, बच्चाहरूलाई हेरचाह गर्ने बस्ने त्यस्तै छ जिन्दगी।
टिकटकको माध्यमबाट तपाईँलाई चिनजान गरेर तपाईँलाई चिनेर म तपाईँको घरमा आएँ, तपाईँसँग भेटेँ होइन। तर त्यो टिकटकमा तपाईँको रमाइलो भन्दा पनि बढी दुःखका भिडियो मात्रै छन्। तपाईँ रोएको आफ्नो कथाहरू, त्यो कथा व्यथाहरू त्यहाँ क्याप्सनमा लेखेकाहरू हुन्छन्। त्यो तपाईँको वास्तविक कथा के हो?
मेरो वास्तविक कथा भनेको चाहिँ बुढोकै कारणले बुढोको न्याय पाएन है। बुढोको लास चिनेर पनि तपाईँको लास होइन भनिदिनु भयो है। अनि मार्ने मान्छेलाई चाहिँ सजाय पनि दिनु भएन। मेरो बुढोको लास नभेटेसम्म उसलाई चाहिँ जेलबाट नछोड्नु पर्ने हो है। मेरो बुढोको लासै भेटेछ, ठिक छ, मैले चिनेको लास उनीहरूले होइन भनिदिएको।
तपाईँको श्रीमानको मृत्यु भएको हो?
मृत्यु नै भएको,
अनि कति वर्ष भयो?
मृत्यु भएको चाहिँ 4 वर्ष भयो अहिले।
4 वर्ष भयो। के कारणले भयो? कहाँबाट भयो?
बुढो चाहिँ अब भनौँ कमाउन जान्छु भनेर बेङ्गलोर जानुभएको थियो। बेङ्गलोरदेखि त्यहाँ काम राम्रो भएन भनेर काठमाडौँ ठेक्कापट्टा लिनुभएको थियो काभ्रेतिर गएर। अनि त्यो जुन बुढोको साथमा रहने केटालाई चाहिँ लेबरको लागि बोलाउनु भएको बुढोले। अनि उसले लेबरी काम गर्थ्यो कि बुढो कहिल्यै त्यस्तो ठेक्कापट्टा काम पनि गर्नुहुन्न थियो, यतैतिर स्कुलको अध्यक्ष हुने अनि आफ्नै व्यापार गरी खानुहुन्थ्यो कि। त्यो काममा खोइ कालले बोलाएको रहेछ, त्यसरी जानुभएको। अनि
ए, काभ्रेमा काम गर्ने सिलसिलामा काभ्रे जानुभयो अनि काभ्रे गइसकेपछि उहाँको त्यस्तो घटना घटेको हो।
हजुर,
तपाईँलाई कसरी थाहा पायो कि मेरो श्रीमानको मृत्यु भयो भनेर?
त्यो केटा जुन केटा छ त्यो केटासँग सबै बुढोको प्रमाण भेटिएको थियो। मोबाइल, पैसा, लुगा, झोला सबै त्योसँग थियो। उसले चाहिँ 4 महिनासम्म भनेन, सबै कुराहरू छुपाएर बसेको थियो। अनि मैले धेरै ठाउँ खोजेँ, धेरै आत्मा हेर्ने ठाउँ गएँ, देवी देउता हेर्ने ठाउँमा, पहाड अछाम भन्ने ठाउँमा पनि पुगेर देवी देउता हेरेँ, मेरो बुढो कता विपत्ता हुनुभयो भनेर। पछि धेरै एकदम मन चटपटाएँ, म त्यो ठाउँमा काभ्रे भन्ने ठाउँमा हुनुहुन्छ भनेर म त्यहाँ खोज्न गएको थिएँ कि।
दर्शकबिन, कति पीडा छ म्यामलाई। त्यो कमाउन गएको श्रीमान कहिल्यै पनि नफर्किने गरी उतै सदाका लागि बिदा हुनुभयो। कति पीडा। त्यो कुरा सुन्दा ती बालबच्चालाई अनि ती श्रीमतीलाई कति पीडा भएको होला। अनि त्यसपछि तपाईँले कति महिनापछि, कति दिनपछि उहाँसँग सम्पर्क विहीन हुनुभएको थियो, याद छ?
बुढो चाहिँ घरबाट गएको झन्डै झन्डै 1 वर्ष भइसकेको थियो। कन्ट्याक्ट विहीन भएको 4 महिना भएको थियो। अनि 4 महिनासम्म कन्ट्याक्ट विहीन नहुने धेरै मान्छेले अर्को बुढी लिएर गयो होला भने, किनकि मलाई मेरो बुढोको बानी थाहा हुन्छ नि त, कसैको रङ नम्बर कल आए पनि बुढी कल आयो भन्नुहुन्थ्यो कि। धेरै माया गर्नुहुन्थ्यो, आफ्नो बुढोले कति माया गर्छ भन्ने त आफूलाई थाहा हुन्छ नि। अनि म एकदम छटपटिएर काभ्रे भन्ने ठाउँमा खोज्न पुगेँ, एकदम विकट ठाउँ रहेछ। म त्यो पहाडमा हिँड्न नसकेपछि म धुलीखेल आएर सानो निवेदन दिन्छु भनेर निवेदन दिन पेस गरेँ। त्यहाँ पेस गरिसकेपछि उहाँको प्रहरीहरूले हजुरको बुढोको लास हुनसक्छ, हामीले 4वटा लास चाहिँ दोलालघाटमा भेटाएको, फोटो देखाउनुहोस् भन्दा मैले उहाँहरूलाई फोटो देखाउँदा तपाईँ चिन्न सक्नुहुन्छ, हामी देखाउँछौँ 4वटा लास, कुन लास चिन्नुहुन्छ भन्दा मैले मेरो बुढोको लास चिनिसकेको थिएँ कि अनुहार थिएन, दुईवटा दाँत मात्रै थियो है, अरू शरीर सबै बुढोको थियो कि नाङ्गै थियो, शरीरमा लुगा केही थिएन, शरीरभरि लेउ लागेको थियो।
ती लास सँगै उनी चारजनाको लास त्यो सँगै बितेको, सबै मरेको, सँगै मरेको।
4जनाकै लास दोलालघाटमा उनीहरूले भेटाएको रहेछन्। अनि मलाई चिन्नुहोस्, तपाईँ कुन लास चिन्नुहुन्न, चिन्नुहुन्छ, अरू लास त सनाखत भइसकेको छ, एउटा लास सनाखत भएको छैन भन्दाखेरि मैले जुन लास सनाखत भएको थिएन त्यो लास चाहिँ मैले मेरो हो भनिसकेको थिएँ कि नचिन्ने भए, म नचिन्ने भए त अरू लासलाई पनि भन्थेँ होला नि।
त्यो 4-4 महिना राखेको त्यो कोहीको लास पनि हजुरले चिन्नुभयो?
नै कम्प्युटरमा खिचेको लास हो, उनीहरूले त 1 महिनासम्म राखेर जलाइसके, कोही खोजी गर्न नगएपछि, मान्छेहरू खोज्न नगएपछि
ए, जलाइसकेको त्यो फोटोहरू प्रहरीले राखेको त्यो फोटोबाट तपाईँले चिन्नुभएको?
मैले फोटोबाट नै चिनेको त्यो।
तपाईँलाई के लाग्थ्यो जब त्यहाँ जानुभयो होइन, काभ्रेमा जानुभयो, मेरो श्रीमान त्यही बस्नुभएको होला, काममा बिजी होला तथा अन्य कारणले कता गायब हुनुभएको होला भन्ने लाग्थ्यो कि मेरो श्रीमानको मृत्यु भइसक्यो, कसैले मार्यो भन्ने लाग्थ्यो?
नै अब कस्तो भने कतै त्यतैतिर कतै हुनुहुन्छ होला कि त्यस्तो पनि सोध्थेँ, कतिखेर के सोध्थेँ। मलाई दिनको 3-4 टाइम चाहिँ कल गर्नुहुन्थ्यो। मैले कल रिसिभ नगरेपछि नन्दलाई चाहिँ भाउजूको फोन किन रिसिभ भएन अनि भाउजू ठाउँ पुग्त भनेर नन्दलाई पठाउनुहुन्थ्यो। त्यसपछि 4 महिनासम्म कन्ट्याक्ट बिन हुँदा पक्कै पनि मेरो बुढो हुनुहुन्न, कसैले कसैले मार्यो भन्ने मनमा चाहिँ त्यस्तो शङ्का जागिरहेको थियो कि मलाई। अनि त्यो केटा चाहिँ रुकुम भन्ने ठाउँमा गएको रहेछ। घरमा आयो, त्यो केटा आफ्नो घरमा आएको थियो। मैले बुढोले त्यसले बुढोको घटना गरेको 5 दिनमै मैले त्यसलाई खोजी गरिसकेको थिएँ कि मेरो बुढोको फोन 5 दिन भयो स्विच अफ छ, त कहाँ छस् भनेर मैले खोजी गर्दा हजुरको बुढोले मलाई खर्च दिनुभयो, त गइहाल, मेरो व्यापार चलिरहेछ, म व्यापार गर्छु भनेर म चाहिँ घर आइहालेँ। मलाई काठमाडौँ रत्न पार्कसम्म पुऱ्याउन आउनुभएको भन्यो उसले है। त्यो भन्दाखेरि मैले त्यो गाउँको मान्छेको नम्बर दिएँ, अनि त्यहाँको एकजना बुढी आमाको नम्बर दियो उसले। मैले सोधेँ त्यो आमालाई चाहिँ फोन गरेर काभ्रेको, मेरो बुढो हुनुहुन्छ त्यहाँ भन्दाखेरि नानी धेरै दिन भयो यो गाउँबाट गएको हुनुहुन्न बाबु हो त्यहाँ आमाले पनि भन्नुभयो।
अनि तपाईँको बुढासँग साथी को हुनुहुन्थ्यो? कोही न कोही हुनुहुन्थ्यो होला त।
एकजना थियो बर्दियाको केटा
अनि उहाँसँग के पत्ता लागेन कसले मारेको भनेर?
अनि नै उसले त के भनेछ भने हामी नदीमा नुहाउन गयौँ, नुहाउन जाँदाखेरि विपत्ता हुनुभयो, अनि मैले डरले चाहिँ घरमा भनेन भनेर भनेछ। मेरो बुढो एकदम पौडी काट्नुहुन्थ्यो कि नदीमा, कर्णाली चिसापानी कर्णाली नदीमा पौडी काट्नुहुन्थ्यो भने त्यो नदीमा किन कसरी बगेर मर्नुहुन्छ नि, बगे उति त्यतिखेर मेरो बुढो बित्नुभयो, ल ठिक छ पानीमा बग्नुभयो, उसले किन भनिदिएन मलाई चाहिँ भन्नुपर्ने नि। मैले त उतिखेर उसलाई कल गरेको थिएँ, उसले रिसिभ गरेको थियो बुढोको फोन चाहिँ।
त्यस्तो केस के गर्नु भएन? जस्तै कसैले मार्यो कि शङ्कावत के भयो के गर्नु पनि भन्नु भएन पुलिस प्रशासन?
उसलाई चाहिँ मैले त्यहाँबाट शनाखत गरी आएर अनि घरमा चाहिँ बोलाएँ है। घरमा बोलाएपछि घर आयो। घर आइसकेपछि मैले डरले भनेको होइन, हजुरको बुढा पानीमा बगेर यस्तो यस्तो भएको हो भनेर भन्यो। मेरो बुढोले पौडी काट्नुहुन्थ्यो, बग्न त पक्कै पनि बग्नु भएको होइन, तैँले के गरी मारिस् भनेर मैले नभन्दै मेरो घरको फ्यामिलीहरूले उसलाई कोलपुर इलाकामा राखेँ। कोलपुर इलाकाले चाहिँ धुलीखेल पठाइदिएको थियो। धुलीखेल पठाउँदा अनि धुलीखेल 1 महिनासम्म उसलाई राखेँ, भित्र राखेँ। मलाई साथ सपोर्ट चाहिँ मेरो घर फ्यामिलीहरूले दिएनन् कि मलाई काजीमा राखेर उल्टै गएर चाहिँ बिना लासको काजी गरेँ भनेर मलाई मुद्दा हाले। चाहिँ पहिला काजी गर्नुपर्छ भनेर घरमा काजीमा राखिसकेँ। काजी गरेको 3 दिनमै गएर चाहिँ त्यहाँ गएर मलाई मुद्दा हाले कि उनीहरूले।
तपाईँलाई उल्टै मुद्दा हालेको?
उल्टै घर फ्यामिलीहरूले चाहिँ बिना लासको काजी गरी भनेर मलाई पहिला चाहिँ उनीहरूले काजी गर भने, ऊ मार्ने मान्छे भेटिसक्यो त काजी गर, सिन्दुर लगाएर हिँड्छिस् भनेर भने। ल ठिक छ, उनीहरूको भनेको मानेर म चाहिँ काजीमा बसेको 3 दिनको दिन गएर मलाई चाहिँ बिना लासको काजी गरी भनेर मुद्दा हालिदिएर रहेछन् क्या त्यहाँ। मलाई
अनि अहिले घर फ्यामिलीले कस्तो कस्तो सपोर्ट गर्नु भएको छ हजुरलाई?
घर फ्यामिलीहरूले अहिलेसम्म मलाई कुनै सपोर्ट गरेनन्। उसलाई जेलमा राखिसक्यो भने मलाई साथ दिने मान्छे कोही भएन कि
उसलाई जेलमा राखिसके?
नै। त्यो केटालाई जेलमा 1 महिनासम्म राखेँ।
ए,
राखिसकेपछि मलाई साथ सपोर्ट भनौँ कसैले पनि दिएन कि। सपोर्ट नदिएपछि अनि उसलाई चाहिँ 1 महिनापछि त्यहाँ धुलीखेल इलाकाबाट छोडिसकेपछि म त्यो ठाउँमा गएँ। किन छोड्नुभयो भन्दा तपाईँको बुढोको लास नभेटिएसम्म उसलाई राख्न मिल्दैन भनेर भने। उनी प्रहरीहरूले पनि मेरो बुढोको लास खोजिदिनु पर्ने नि, उसलाई छोडिदिए किन लास खोजिदिनु, उसले लास कहाँ लगेर फाल्यो त मेरो बुढो? त्यो त मेरो मलाई अरू केही चाहिएको छैन है। त्यो केटाले मेरो बुढोको लास जहाँबाट हुन्छ लास ल्याइदिनु पऱ्यो कि।
त्यसो भए अझै पनि तपाईँले न्याय पाउनु भएको छैन।
मैले न्याय पाएको छैन। म टिकटकमा पनि मैले 1 वर्ष भयो टिकटक चलाएको। म धेरै रोएर तडपिएर बस्थेँ, मेरो दिमागले खासै काम पनि गर्दैन थियो है। मलाई टिकटकको सम्पूर्ण साथीहरूले मलाई धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभयो।
टिकटकमा हजुरले धेरै दुःखका भिडियो मात्रै हाल्नु भएको हुन्छ, आफ्नो श्रीमानको मायामा तडपिएको अनि धेरै त्यो फोटोलाई त्यो तस्बिरलाई सम्हालेर रुनु भएको हुन्छ कि?
हजुर कस्तो हुन्छ भने छोराछोरीहरू अब भनौँ यो सानो छोरा छ, अनि यसले चाहिँ मेरो छोराछोरी चाहिँ दुईवटा छोरा दुईवटा छोरी हो।
कतिवटा छोराछोरी हो हजुरको? हजुर
भनौँ एउटा छोरीले बिहे गरिसकेछ ठुलो छोरीले, अनि ठुलो छोराले त्यस्तै पढ्दा पढ्दै पढाइ छोडेर कता इन्डियातिर छ।
हजुर हजुर।
घरमा यो सानो छोरा र छोरी मात्रै छन्, अनि दुईजना छन् यिनीहरू। म रुँदा यो पनि रुन्छ कि यसले यसको म रोएको देख्यो भने यसको टाउको दुख्यो मम्मी भन्छ। नरोएको कुनै दिन पनि छैन। सम्पूर्ण टिकटक साथीहरूले नरुनुहोस् नरुनुहोस् अनि हौसला दिनुहुन्छ, उहाँहरूको राम्रो कमेन्ट गर्नुभएको छ अहिलेसम्म मलाई टिकटकको मित्रहरूले धेरै राम्रो कमेन्ट गरेर उहाँहरूको कमेन्ट हेरेर चाहिँ मैले आफ्नो चित्त बुझाउँछु। मेरो घर फ्यामिलीहरूले मलाई, मेरो इष्टमित्रहरूले सपोर्ट नदिए पनि ठिक छ, मलाई टिकटक मुटुहरूले चाहिँ यति मिठो कमेन्ट गरिदिनुहुन्छ भनेर आफ्नो मन भुलाउँछु है। नरुनुहोस् भन्नुहुन्छ तर मन मान्दैन कि आफूलाई मेल खाने गीतहरू आउँछ अनि रुने मन लाग्छ, रोएर नै प्रायः धेरै जस्तो बनाउँछु। अब कहिलेकाहीँ त्यस्तो नाचेर हाँसेर भिडियो चाहिँ
कमै मात्रामा हुन्छ,
कमै हुन्छ, त्यो पनि आफ्नो घर बच्चाहरूको लागि खुसी होस्। कतिखेर यो बाबुले भन्छ कि मम्मी हजुर नाच्नु भयो भने चाहिँ म बल्ल पढ्छु अनि मलाई पढ्ने दिमाग आउँछ, हजुर धेरै रुनुहुन्छ अनि मलाई चाहिँ पढ्ने दिमाग आउन्न भन्छ। अनि टिकटकको साथीहरू पनि धेरै छटपटाउनु भएको हुन्छ, उहाँहरूको लागि पनि कहिलेकाहीँ नाचेर हाँसेर भिडियो बनाउँछु मैले। त्यही हो सबैभन्दा मलाई मेरो बुढोको न्याय चाहियो है। उसले चाहिँ मेरो बुढोको लास ल्याइदिनु पर्यो, होइन भने चाहिँ किन उसलाई छोडेँ। फेरि उसलाई मुद्दा गर्न लागि मलाई चाहिँ धेरै खर्च लाग्छ, तपाईँले उसँग लड्नुहुन्छ भने चाहिँ तपाईँको खर्च धेरै हुन्छ भने मसँग खर्च भएन है। मैले 5-6 लाख रुपियाँ कहाँ पाएर लड्ने नि उसँग, किन उसले मान्छे मारेको छ, मारेर पनि पैसा चाहिने अरे कि न्याय पाउनुको लागि पनि पैसा चाहिँदो रहेछ हाम्रो नेपालको कानुनलाई। अनि म त्यही भएर नै निराश भएर आफूसँग आर्थिक स्थिति कमजोर भएर म चाहिँ निराश भएर बसेको कि अनि लड्ने मेरो कुनै उपाय नै भएन कि मलाई आफ्नो छोराछोरी पालेर बस्न त गाह्रो छ, मुद्दा कसरी लड्थेँ म, पैसा हुनु पऱ्यो आफूसँग लड्ने पनि।
साह्रै पीडा। दुईटा छोरा दुईटा छोरी, यी छोराछोरी पाल्न त कति गाह्रो छ। घर खर्च कसरी चलाम, यी छोराछोरीलाई पढाम लेखाम कसरी, हरेक व्यवस्थापन कसरी गरौँ, त्यसमै श्रीमानको अवस्था त्यस्तो। नेपालमा केही न्याय लड्नलाई, केही न्याय पाउनलाई पैसा लाग्छ, त्यसमै आर्थिक स्थितिले पनि भ्याउँदैन, पैसा हुनेको मात्रै कानुन छ। त्यसैमा आज दिदी पनि यस्तै अवस्थामा गुम्सिएर आफ्नो श्रीमानको न्याय पाउनलाई पनि आवाज उठाउँदा उठाउँदै पनि कसैले पनि साथ दिनुभएको छैन। के भन्न चाहन्छ हजुरलाई? यति धेरै माया गर्नुभएको छ, पीडा तपाईँको आफ्नो ठाउँमा छ होइन, दुःख आफ्नो ठाउँमा छ, टिकटक मार्फत यति धेरै माया गर्नुभएको छ,
सबैभन्दा म मेरो टिकटक साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मलाई यो ठाउँसम्म पुर्याउनु भयो, मेरो मुड फ्रेस गराउनुहुन्छ, प्रत्येक कमेन्ट गरेर मलाई राम्रो कमेन्ट गरेर मेरो दिमाग सही बनाउनु भएको छ कि। अनि मैले कतिचोटि झुन्डिएर मर्ने प्रयास पनि गरेको थिएँ कि।
त्यस्तो सोच्नुहुन्न म्याम, किनकि मरेर समस्याको समाधान कहिल्यै पनि हुँदैन। यी चारवटा छोराछोरी छन् हजुरका होइन, यो सानो बाबु छ तपाईँको छोरा, 8-9 वर्षको छोरा छ। सबैभन्दा ती बाबु र छोराछोरीलाई सम्झेर बस्नुपर्छ। हो पीडा छ श्रीमानको, श्रीमान भइदिएको भए आज यस्तो अवस्था हुन्थेन होला, यो समस्याका भारहरू मेरो टाउकोमा आउँथेनन् होला। दुईजनाले मिलेर यो घर परिवार छोराछोरी धेरै हुर्काउँथ्यो, पढाउँथ्यो, सपना थियो होला। तैपनि तपाईँ आज एक्लो हुनुहुन्छ, यी छोराछोरीको लागि बाँच्नुपर्छ।
त्यसैले हो छोराछोरीको लागि भए पनि जस्तो भए पनि मैले सङ्घर्ष गरेर जिउनुपर्छ, छोराछोरी पाल्नुपर्छ। म मऱ्यो भने त यिनीहरूको कोही छैन सहारा, घर परिवार दुश्मन जस्तो छन् है। त्यसैले म यिनी दुश्मनहरूसँग चाहिँ सङ्घर्ष गरेर यिनीहरूकै नजिक बसेर मलाई मार्ने धम्की पनि दिए, मलाई फसाउने धम्की 4-4 लाख रुपियाँ दिन्छु यसलाई फसाइदिए भनेर पनि मलाई फसाउन पनि खोजे। तर यसमा चाहिँ मलाई धुलिखेलको प्रहरीहरूले मलाई धेरै सपोर्ट गर्नुभएको, किनकि उहाँहरूले चाहिँ मलाई देखेर भन्नुभयो कि तपाईँ एकदम सिधा मान्छे हो, तपाईँलाई फसाउन खोज्दैछन् तपाईँको घर परिवारहरूले, यो ठाउँमा त हामीले बचायौँ, कोलपुरमा चाहिँ हामी बचाउन जान सक्दैनौँ, तपाईँ बचेर बस्नु होला पनि भनेको थिएँ। किनकि उनीहरूले बुझेर त भन्यो होला नि। त्यस्तो त्यस्तो यातना दिएर पनि यिनीहरू त्यस्ता खाले मान्छे मेरो नजिकै छन्। तर म कहिलेकाहीँ राति बाहिर आउँदा पनि मलाई मार्छन् कि भन्ने डरले म कहिले बाहिर आउन्न, मेरो टोइलेट बाहिर छ त पनि म भित्रै बस्छु कि डर लाग्छ, छोराछोरीलाई उठाएर बाहिर आउँछु। त्यस्तो दुश्मनको घेरामा बसेको छु है। मैले केही भनेको थिएन। एउटा मैले भिडियोमा चाहिँ कस्तो भने मलाई मेरो आफन्तहरूले मलाई सपोर्ट गरेनन्, मलाई साथ दिएनन् यिनीहरूले।
म एक्लो छु भनेर मैले पोस्ट गरेको थिएँ, हाम्रो नाम लिन्छ टिकटकमा भनेर भने मैले यिनीहरूको गरेको व्यवहार र यिनीहरूले भनेका मैले क्रियाकलाप भनौँ भने त यहाँ अहिले यिनीहरूलाई सिधै फाँसीको सजाय हुन्छ होला कि। म त्यो सबै कुराहरू मेरो मनमा राखेको छु। म अहिले पनि भन्न चाहन्न, अझै पनि तिनीहरूको त्यस्तो कहानी छ कि जुन दिन ठुलो पर्छ नि यति मलाई भन्नै पार्छन्, त्यो दिन चाहिँ म तिनीहरूका पुरै पर्दाफास गरिदिनेछु कि म त्यहाँसम्म मैले त्यो पीडा मलाई यिनीहरूले कति दिएको छन् भन्ने त्यो पीडा चाहिँ मैले अहिले पनि मनमै राखिरहेको छु कि मैले टिकटकमा पनि पोखेको छैन र म अहिले पनि भन्न चाहन्न है। जुन दिन पर्छ त्यो दिन भनौँला, जुन दिन यिनीहरूले मैले एउटा कोलपुर इलाकामा पनि मैले आफ्नो चाहिँ किनकि ज्यान बचाउँ भनेर मैले यिनी कोही कसैले मलाई मार्ने धम्की दिएको छन् भनेर मैले निवेदन पनि पेस गरेको छु गर्न त। तर त्यस्तै हो, दुश्मनको घेरामा छु अहिले भनौँ, दुश्मन बाहिरको कोही छैन, आफ्नै फ्यामिलीहरू दुश्मन छन्। अहिले माफी माग्न आउँछन्, हामीले जानेनौँ त्यतिखेर तँलाई सपोर्ट गरेनौँ, साथ दिएनौँ, अहिले चाहिँ हामीलाई माफ गरिदे, माफी दे भनेर आउँछन्। तर माफी दिन लायकको पनि छैनन् कि कसरी माफी दिनु नि। एउटा आफ्नो भाइ, आफ्नो अङ्कल, आफ्नो आफन्त, आफ्नो दाइ भाइको चाहिँ सपोर्ट नगरेर चाहिँ उल्टै मलाई चाहिँ फसाउन खोज्ने ती फ्यामिलीहरूलाई मैले कसरी तिनीहरूलाई मैले चाहिँ माफी दिनु र माफी दिन लायकै छैनन्। बरु मेरो नजरमै नआओस्, म उनीहरूलाई चाहिँ कुनै हालतले पनि माफी दिन सक्दैन।